Welcome to the HE YouTube channel. आजको यस भिडियो हेरिसकेपछि you will be able to make a better sound than before. हजुरले आफ्नो भोइसमा पहिलाको भन्दा धेरै फरक पाउन सक्नुहुन्छ। Now let's move on to the video. मोबाइलबाट भोइस रेकर्ड गर्नको लागि म हजुरलाई केही प्रो टिप्स दिन्छु भिडियोमा। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। ओके, फर्स्ट स्टेप, हजुरले भोइस रेकर्ड गर्दाखेरि आफ्नो कोठाको डोर विन्डो बन्द गर्नुपर्ने हुन्छ। यसको मेन रिजन भनेको हजुरको रुममा साउन्ड नआओस्। ओके, स्टेप 2, भोइस रेकर्ड गर्नको लागि पर्फेक्ट समय भनेको रातिमा हुन्छ, किनभने दिनमा धेरै हल्ला हुन्छ र रातिमा धेरै हल्ला हुँदैन, शान्त हुन्छ। ओके, now step 3, हजुरले लेखेको स्क्रिप्ट एकचोटि राम्रोसँग पढ्नुपर्ने हुन्छ। हजुरले लेखेको स्क्रिप्ट राम्रोसँग पढ्नुभयो भने रेकर्डिङको समयमा हजुरलाई पढ्नको लागि धेरै अप्ठ्यारो हुँदैन। ओके, स्टेप 4, भोइस रेकर्ड गर्दा आफ्नो कोठामा पर्दा वा सामानहरू र किताबहरूले कोठा पुरै भर्नुभयो भने इको कम हुनेछ। मतलब कोठामा जति अब्जेक्ट हुनेछ त्यति नै इको कम हुनेछ। यदि कोठा सामानले भर्न सकिएन भने के गर्ने? यसको लागि म हजुरलाई प्रो टिप्स दिन्छु। आफ्नो रुमको झ्यालमा किताब राखेर र झ्यालको नजिक मोबाइल राखेर रेकर्ड गर्दा पनि इको कम हुनेछ। ओके, फाइनली रेकर्ड गर्ने स्टेप, भोइस रेकर्ड गर्दा बसेर होइन उठेर रेकर्ड गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि यो साउन्ड बसेर रेकर्ड गरेको हो, यो साउन्ड उठेर रेकर्ड गरेको हो। ओके, हजुरहरूले भिडियो पुरा हेर्नुभएको छ भने हजुरहरूलाई कङ्ग्रेचुलेसन्स, हजुरहरूले एउटा बिना एडिटिङ भोइस रेकर्ड गर्न सिक्नुभएको छ। यदि हजुरहरू पनि यस्तै तरिकाबाट भिडियो एडिटिङ गर्न सिक्न मन छ भने कमेन्ट गरिदिनु होला, म भिडियो बनाउने छु। फाइनल्ली आज हजुरहरूले बिना स्टुडियो, बिना माइक, बिना पिसी एउटा प्रोफेसनल भोइस रेकर्ड गर्ने स्टेप सिक्नुभएको छ। ओके, आजको भिडियोमा यति नै, भेटौँला अन्य भिडियोमा, त्यति बेलासम्मको लागि बाई।